समाजको मैलो सबै मिलेर घोल्नु पर्छ। कनी कुथी हुन्न, देखेको कुरा बोल्नु पर्छ। समाजको मैलो सबै मिलेर घोल्नु पर्छ। मिठो मसिनो खोले फाँडो मिलेर खाऊ, यही कुरा सिकाऊ है। ए बाउ ए बाउ, ए बाउ ए बाउ, ए बाउ ए बाउ, ए बाउ ए बाउ, ए बाउ ए बाउ।
ठुलो भाग्यले बाँची चन्द्रकला।
हेर्नुहोस् दाइ, भर्खरै मेलो सकिएर गौँथलीमा के आराम मात्रै गरेका थियौँ, आइया आथा भन्ने आवाज आयो। के भएछ भनेर दौडेर पुगेको त चन्द्रकला पो चिप्लेर लडेकी रहेछ नि।
यो सहर हो त, सहरका मान्छेले पो वल्लो घरको मान्छे पल्लो घर चिन्दैनन्, पल्लो घरका मान्छेले वल्लो घरकालाई चिन्दैनन्। यो त गाउँ हो नि लाठी, गाउँमा त एक भएर मिलेर बस्नुपर्छ।
बाबु, छोरा,
उठ्नुभयो होइन त? ल चिया लिनुहोस्।
कस्तो बोल्दै क्या तिमीलाई?
पोल्यो खै?
तिनकै विदेशबाट तीन चारवटा लास बाकसमा आयो भनेर रेडियोमा समाचारले भन्या भनेछ। अस्ति।
बाबु भन त छोरा, फेरि भन्। आमा आमा, भन् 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 बाबु, भन् भन् बाबु, ए बाबु भन् त।
घनश्याम,
भित्रै आइज न।
त सहर जान लागेको अरुणलाई लिएर?
अँ, अब जानै पऱ्यो नि, के गर्ने। अब मकै सके सबै गोली हालिदियो। अब सहरमा गएर डाक्टरलाई देखाइसकेपछि अब यसलाई निको हुन्छ कि हुँदैन भन्ने थाहा पाउन पाए मनलाई पनि आनन्द हुन्थ्यो।
ल हेर यसको ढङ्ग, टाँक पनि राम्रोसँग मिलाएर लगाइदिएको छैन।
अब तै लगाइँदैन त, हतार हतारमा बाङ्गो भएछ, के गर्नु। अब यसको आमा भएको भए यसको स्याहार सुसारमा ध्यान पुर्याउँथिन्, छैन।
खै अरुण यसो गर। ल यो अलिकति खर्च ल्याइदिएको छु, राख।
पर्दैन, के भयो, आउन जान खर्च त मैसँग छँदैछ नि।
राख न राख, आउने जाने खर्च मात्रै भएर हुन्छ त? सहरमा अरुणको चेक जाँच गराउनु पर्छ, खर्च नपुग्ला। त्यहाँ एक्लै अर्कालाई नचिन्ने ठाउँमा तँलाई कसले सहयोग गर्छ र? ल राख।
गौतली, तेरो गुण म कहिले पनि बिर्सने छैन।
होइन, के कुरा गरेको तैँले? आफ्नोले आफ्नोलाई सहयोग गर्दा पनि गुण हुन्छ र?
गौथली, तैँले यसरी हामी बाउ छोराको ख्याल राखेको देख्दा मलाई मेरो पार्वतीको याद आइरहेको छ। किन किन तेरो अनुहारमा म मेरी श्रीमतीको अनुहार देख्छु गौथली। सायद भगवानले पार्वतीको अर्को जन्म तँलाई दिएर पठाएको हुनुपर्छ।
कतिखेर हिँड्छस् त?
अब निस्किहाल्छु।
अनि त्यहाँ गएर कहाँ बस्छस्?
अब होटलतिरै बस्नु पर्ला नि।
पर्दैन होटलमा बस्न, बेकारमा किन खर्च गर्छस्? सिनामङ्गलमा मेरो काका काकीको डेरा छ, त्यहीँ गएर बस। बरु जाने बेलामा मेरो पसलमा पसेर जा, त्यहाँ म नम्बर लेखिदिन्छु, गएर फोन गर।
ए हुन्छ हुन्छ,
ल पसल खोल्न हतार भइसक्यो, म जान्छु, तिमीहरू आऊ है।
ल ल ल ल, हामी पनि आइहाल्छौँ अब।
ल ल।
ए यिनीहरू नि आइपुगेछन्।
बाई।
अस्ति नै आइज भनेको थिएँ, किन यतिकै दिन बसेकी?
माइतीले पठाउनु पर्यो नि, फेरि तपाईँको छोरी मामा घर छोडेर आउन मान्नु पर्यो नि।
हो छोरी, मामा छोडी आउनु मन लागेन?
हो बा, कस्तो रमाइलो लाग्छ मामा घर।
अझ आमाले त पुने पछाडि जा भन्नुहुन्थ्यो, अनि तपाईँ चाहिँ कहाँ हिँड्न लाग्नुभयो नि रम्रेर?
घनश्याम सहर जाने रे छोरालाई लिएर उसैलाई भेट्न जान लाग्यो। तिमीहरू टुप्लुकी आइपुगेछौ, खाजासाजा खाँदै गर, म भेटेर आउँछु है। गौथली
हजुर काका।
चिया बना है।
ए हुन्छ काका, बस।
दाइ नमस्कार।
नमस्कार।
गौथली
ल यो मेरो काका काकीको नम्बर, सहरमा पुग्न बित्तिकै फोन गर।
हुन्छ।
घनश्याम, तँलाई भेट्न त म घरै गएको थिएँ, छोरालाई जचाउन सहर जान लाग्यो हो।
हो दाइ,
राम्रोसँग जचाउनु है, अनि कहिले फर्किन्छ अब?
अब जचाउने बित्तिकै फर्किन्छु दाइ म। अब बस्नै पऱ्यो, एक रात बस्नु पर्यो।
केही पऱ्यो भने फोन गर्नु है, हामी पनि छौँ तेरो साथमा।
हुन्छ दाइ।
एकछिन पर्ख। ल त यो बाटोमा खानु, अरुणले खान्छ।
किन दुःख गर्नु परेको, म बाटोमा खाइहाल्छु नि म।
ल न राख, अरुणले खान्छ के। ल त
राम्रोसँग जानु है घनश्याम, केही पऱ्यो भने मलाई भन्नु।
हस् दाइ, हुन्छ दाइ।
अरुण राम्रोसँग जाऊ ल। बाई अरुण।
ल ल, हामी जान्छौँ दाइ, हामी लाग्यौँ।
सुन त घनश्याम, राम्रोसँग उपचार गर्नु है, राम्रो खबर सुन्न पाइयोस्।
हेरौँ, भगवान्ले राम्रै गर्ला नि।
गौथली, चिया पाक्न ढिला होला जस्तो छ, बुढी र छोरी बल्ल बल्ल आइछन्, म लागेँ है।
ए काकी आइसक्नु भयो? धेरै दिन पो बस्नुभयो त माइतमा।
ठ्याक्कै एक महिना पछि नि। ल म लाग्छु है त।
घनश्याम,
गौथली किन आएकी त? जा फर्की।
राम्रोसँग जा है। सुन त, अरुणको ख्याल गर, सहरमा हराउला नि फेरि।
ल के ल ल जा जा त, चिन्ता नगर।
हे भगवान, अरुणको उपचार राम्रोसँग होस् है प्रभु। घनश्यामले जे चिताएर गएको छ त्यो पुरा होस्। घनश्यामको हरेक इच्छा र सपना पुरा होस्। घनश्यामको सबैभन्दा ठुलो सपना पुरा हुनेछ। प्लिज भगवान, जसरी भए पनि अरुण बोल्न सक्ने बनाइदिनुहोस्। घनश्यामको इच्छा चाहना पुरा गरिदिनुहोस् भगवान।
के हो गौथली, त्यो भनेको छोराको लागि प्रार्थना गर्दैछस्? भने पनि सहर गइहाल्यो, तँलाई कसले बचाउँछ? कि मसँग बिहे गर, नत्र तँलाई एक रातको भए पनि स्वास्नी बनाएरै छाड्छु नि।
फेरि पनि अगाडि बढिस् भने मेरो म फेरि टाउको साउको फुटाइदिन्छु नि। जान गएर एक रातको लागि अरू कसैले बुढी बना।
त्यसो भए बन्न त सधैँको लागि स्वास्नी।
अर्काको हातसँग त सुकुल गुन्डा अझै हान्दिउँ।
नानु, तिमी त्यो ठुलो दाइको छोरी बिपाशा होइन?
हो दिदी,
कति बाठो।
कस्तो मजाले भाग्ने है त्यो गुन्डा।
अँ त नि, हेर्दैछ म, आउनु जाउँ। अनि कति पढ्छौ तिमी?
म 7मा।
ए हो, अनि कहिले आयो मामा घरबाट?
आजै आएको।
ए हो र, जाउँ हिँड, मेरो पसलमा गएर खाजा खान जाउँ ल।
हुन्छ।
ए, त्यही भएर पो घनश्याम छोरालाई लिएर काठमाडौँ गएको?
अँ हो, अरुण विषय भएर आएदेखि कति राम्रो हुन्थ्यो। डाक्टरले के भन्ने हो कुनि, यो गाउँ कति उज्यालो हुन्थ्यो।
बोल्न सक्ने भए त चमत्कारै हुन्थ्यो नि बुढा। तर खर्च कति लाग्छ, घनश्यामले खर्च जुटाउन सक्लान् त?
डाक्टरले हुन्छ मात्र भन्नुहोस् न, गाउँले हामी सबै मिलेर गरौँला। घनश्याम पनि हाम्रै मान्छे हुन्।
अलिअलि पुगेन भने त हालिदिनै पर्यो नि।
पहिला जचाएर फर्कियोस् न बुढी, त्यसपछि अनि हामी सल्लाह गरौँला नि।
बाबा।
होइन त चाहिँ आउन नपाई कहाँ गएको थिइस् लखर लखर? खाजा खानु पर्दैन?
खाजा मैले गौथली दिदीकोमा खाइसकेँ।
हो, गौथलीले खाजा खुवाई?
हो नि बा। बा तपाईँलाई थाहा छ आज मैले के गरेँ?
के गर्यौ?
यही गुलेलीले आज भीमे गुन्डाको टाउको फुट्ने गरी हान्दै।
किन गरे कि त त्यस्तो? त्यो भीमे त राम्रो मान्छे होइन नि।
अनि त्यसले किन गौथली दिदीलाई त्यस्तो भन्यो? अनि टाउको समाएर भाग्यो त्यो गुन्डा त।
त्यो भीमेलाई त्यस्तै गर्नुपर्ने हो। अस्ति पनि माथि गौथलीलाई हातपात गरेछ, घनश्यामले झन्नै मारेछ।
पुलिस बोलाएर पठाउनु पर्छ नि। विदेश गएर के अलिअलि पैसा कमाएर ल्याएको थियो, गाउँको तरुनी जति सबै आफ्नै हुन् भन्ठान्छ। होसियार हुनुपर्छ त्यस्तासँग त।
हुन्छन् एक दुईजना गाउँमा फटा त्यस्ता। त पनि खाना बनाउन सुरु गर बुढी।
हस् हस्।
हेलो।
हेलो घनश्याम, तिमीहरू कहाँ पुग्यौ?
भाइ, हामीले कहाँ आइपुग्यौँ?
धुलिखेल पुग्न आँट्यौँ।
धुलिखेल पुग्न लाग्यो।
ए ल ल, पुगेर फोन गर है।
हुन्छ हुन्छ।
ल ल, राम्रोसँग जा है।
अनि सुन्न, तँलाई सहरबाट के ल्याइदिउँ?
केही पर्दैन मलाई, त पहिला अरुणलाई राम्रोसँग चेक गर त।
हुन्छ, म गरिहाल्छु नि। ल ल, राखौँ है।
ल ल राख।
यो फोनमा बोल्ने बाबुको आमा हो?
आमा होइन, तर आमा जस्तै जस्तै।
ए गौथली कता हिँडे कि पसल ससल बन्द गरेर? म चाहिँ झन् तिमीसँग गफ गर्नु पर्यो भनेर आएँ कि।
गफ गर्न त हुन्थ्यो, म त घरतिर हिँडेँ कि त काकी।
तिमीसँग गफ गर्न नपाएको पनि धेरै भयो, त्यही भएर गफ गर्न आएँ कि नि।
काकी, अनि तपाईँ त ढुक्कले पो माइत बसिदिनु भयो त।
माइतीको महत्त्व तिमी बिहे नगरेकाहरूलाई के थाहा? बिहे गरेर गएपछि थाहा हुन्छ माइती कति प्यारो हुन्छ भनेर।
काकी, तपाईँ त माइत गएर निकै खाइलाग्दी पो भएर आउनु भएछ त।
माइतीमा त सुती सुती घुर्क्याइ घुर्क्याइ खाना पाइन्छ नि त। ए यहाँ उभिएर के गफ गरिराख्नु, हिँड बरु बाटोमै कुरा गर्दै जाउँला।
जाऊ काकी। काका चाहिँ कता जानुभयो नि?
उहाँ त खेतमा काम गर्नलाई खेताला खोज्नु जानुभएको छ। म पनि घरमा एक्लै भएर तिमीसँग गफ गरेर समय बिताउँ भनेर आएँ कि।
ए, अनि तपाईँ चाहिँ खेतमा काम गर्नु हुँदैन?
म खेतको काम गर्दिनँ गौथली, सबै बुढोले नै गर्नुहुन्छ। मलाई खेतीपातीको काम गर्नै आउँदैन, मलाई काम गर्न पनि पर्दैन, सानैदेखि गरिएन।
तपाईँ पनि अचम्मकै हुनुहुँदो रहेछ काकी। अब गाउँमा खेतीपाती घाँस दाउरा नगरेर के गर्नु त? कि त सहरमै बिहे गर्नु पर्यो।
आ म त गर्दिनँ खेतीसेती, सबै बुढोले गरिहाल्नुहुन्छ नि। अनि तिमीलाई आउँछ खेती गर्न?
आइहाल्छ नि काकी, घरको काम, पसलको काम, खेतको काम, सबै काम आउँछ मलाई त।
तिम्रा लोग्नेले त खुब सुख पाउने भए। लोग्ने त त्यही घनश्याम त होला नि, होइन?
हात्तेरिका काकी, नजिस्क्याउनु न। ऊ तपाईँकी छोरी पनि आइन्।
मामु,
ए छोरी पनि आइपुग्यो?
मम्मी, मलाई भोक लाग्यो।
भोक लाग्यो मेरो छोरीलाई? के खान्छौ? मम्मी खाजा बनाइदिन्छु, चिया बिस्कुट खाऊ है।
नाइ, म त चाउचाउ खाने।
चाउचाउ खानुहुन्न नि नानी, चाउचाउले स्वास्थ्यलाई राम्रो गर्दैन। अस्ति तिमीले भीमेलाई कसरी गुलेलले हान्यौ है?
अब पनि त्यसले तपाईँलाई जिस्कायो भने म फेरि त्यसलाई हानिदिन्छु।
मेरी छोरी बहादुर छे। हिँड गौथली, म खाजा बनाउँछु, घर गएर खाजा खाएर जाऊ।
हुन्छ काकी, तपाईँ खाजा बनाउँदै गर्नुहोस्, म एकछिन घर पुगेर आउँछु।
आउनु है दिदी, नत्र त म रिसाउँछु नि।
हुन्छ नानु, आइहाल्छु नि। जान्छु ल, बाई।
बाई।
ल हिँड।
ल छोरी, तिमी यहाँ बसेर होमवर्क गर्दै गर, म तिम्रो लागि खाजा बनाउँछु है। होमवर्क चाहिँ सबै सकाउनु नि फेरि।
हुन्छ मम्मी, गौथली दिदीको लागि चाहिँ खाजा बनाउन नबिर्सिनु है।
ल ल। खै तेरो बाबा खेतबाट कतिखेर फर्किने हो? खाजा खान आए हुन्थ्यो।
म बोलाउनु जाऊँ त?
पर्दैन पर्दैन, खाजा बनाइसकेर म आफै बोलाउन जान्छु। त खुरुखुरु होमवर्क गर।
अमिलो मिठो अमलाको पानी, अमिलो मिठो अमलाको पानी, मुखै रसाउने सानो तिम्रो बानी, मुखै रसाउने सानो तिम्रो बानी, बोली नै मिठो दिलमै छ माया, तिमी बाहेक छैन दायाँ बायाँ हो, तिमी बाहेक छैन दायाँ बायाँ। अमिलो मिठो
अब एउटा ब्रेकिङ न्युज।
हेत्तेरी, यही बेला आउनु पर्ने समाचार पनि यस्तो मजाले नाचिरहेको बेला।
भर्खर भर्खर प्राप्त समाचार अनुसार पाँचखालबाट काठमाडौँतर्फ गइरहेको बा अ ख 5518 को माइक्रोबस खावा नजिकको सडकबाट 500 मिटर तल खसेको छ।
के भन्छ यो रेडियो? कतै त्यो घनश्याम चढाइ गाडी त परेन? मसँग त घनश्यामको नम्बर पनि छैन। कतै गौथलीसँग पो छ कि? गौथली, ए गौथली, ल पसलले बन्द गरेको थियो, कहाँ गयो होला यो गौथली त? गौथली, गौथली, गौथली,
के भयो ठुले काका, किन यसरी हाँस्नु भएको?
तिमीसँग घनश्यामको नम्बर छ?
छ काका।
के भो?
पाँचखालबाट हिँडेको गाडी खावाको भिरबाट झऱ्यो रे, समाचारमा भनेको। कतै हाम्रै घनश्याम चढाइ गाडी त होइन? फोन लगाइहाल त।
अघि फोन गर्दा त धुलिखेल पुग्न लागेको छु भन्थ्यो। हे भगवान्, घनश्यामको बाउ छोरालाई केही नहोस्। काका, फोनमा त सम्पर्कै भएन पो भन्छ त।
समाचारमा भनेको कतै हाम्रै घनश्याम चढाइ गाडी त होइन?
नाच्न सिकाउँछ, हाँस्न सिकाउँछ, हाँसेर नाच्न सके बाँच्न सिकाउँछ। नाच्न सिकाउँछ, हाँस्न सिकाउँछ, नाचेर हाँस्न सके बाँच्न सिकाउँछ। लुकेको बेथिति फुकाउने गर्छ, लुकेको बेथिति फुकाउने गर्छ, समाजको कुरीति देखाउने गर्छ। हटेर हुन्न डटेर केही गर्न भन्छ जाऊ जाऊ, समाजको गाँठो फुकाउ है। ए बाउ